नमस्कार। जुन कुराले गर्दाखेरि हैन स्वास्थ्यमा प्रतिकूल असर पार्छ भन्ने सरकारलाई थाहा हुँदा हुँदै पनि, हेर्नुहोस् है, थाहा हुँदा हुँदै पनि त्यो कुरालाई बन्देज गर्नुपर्ने ठाउँमा उल्टो फुकुवा गरेको छ। अझ त्यसमाथि के गर्छ भन्दाखेरि खुलेआम तपाईँको खुलेआम विज्ञापन गर्न दिएको हुन्छ। हेर्नुहोस् है, चाहे टिभीमा होस्, चाहे मिडियामा होस्, चाहे तपाईँको ठाउँ ठाउँ होर्डिङ बोर्ड राखेर होस्। हेर्नुहोस् है, भन्नु खोजेको के भन्दाखेरि जुन हामी चुरोट होस् होइन, सुर्तीजन्य पदार्थ होस्, मादक पदार्थ होस् होइन, यो यस्ता कुराहरू भनेका विकृतिका कुराहरू हुन् नि होइन। यस्ता विकृतिका कुराहरू तपाईँको खुल्लेआम होइन, यो होर्डिङ बोर्ड र विज्ञापनमा बढी नै तपाईँको एट्र्याक्सन गर्नु भनेको यो जनतालाई तपाईँको त्यसले खा भन्नु खोजेको हो नि, हो कि भन्नुहोस् न। जनतालाई तपाईँको एक त त्यो रोक लाउनु पर्ने ठाउँमा होइन, यो नखानु है भन्नुपर्ने ठाउँमा उल्टो खा भनेर सरकारले तपाईँको करको लागि भनेर उठाउँछ होइन। ल ठिक छ, करको लागि भनेर बाध्यताले भन्ने एउटा बहाना मात्रै हुनु त होइन, अनि उठाउँछ। अब यतापट्टि अर्को समस्या के भन्दाखेरि होर्डिङ बोर्डदेखिबाट हरेक हरेक मिडियामा फेरि त्यसलाई नै बढी प्रायोरिटी दिन्छ। अझ त्यो मात्रै हो र जुन तपाईँको स्कुल कलेज होइन, स्कुल कलेज तपाईँको उस्तै उस्तै ठाउँमा जुन ठाउँमा तपाईँको बच्चाहरूको फ्लो बढी हुन्छ त्यस्तै ठाउँमा पसलहरू यस्तो सटरहरू खुल्लेआम तपाईँको त्यहीँ तपाईँको के अरे बिक्री वितरण भइरहेको छ हेर्नुहोस्। अझ तपाईँको भट्टीहरू भनौँ होइन, हो यस्ता कुराहरू चाहिँ तपाईँको जुन सरकारले अलिक ध्यान पुऱ्याउन नसकेको हो कि जुन विद्यार्थीहरूको आँखामा अथवा नजरमा ठ्याक्कै पुग्छ नि, हो यस्ता कुराहरूलाई चाहिँ सकेसम्म बरु भित्री एरियामा हुन्छ कि अथवा तिनीहरूलाई एउटा कुनै त्यस्तो खालको पर्टिकुलर जुन मादक पदार्थहरूलाई चाहिँ एउटा क्षेत्र तोकिदिने हो कि होइन। त्यसले गर्दाखेरि के हुन्छ, मान्छेको दिमागमा चाहिँ खानुपर्ने कुरा भन्ने त्यो वास्ता हुँदैन नि। अब देखेपछि नै मान्छेलाई त्यो एट्र्याक्सन हुने हो नि त होइन। विज्ञापन तपाईँले दिनहुँ गर्ने थालेपछि ए यो खाएपछि जोस आउँछ अरे, ऊ आउँछ अरे भनेपछि त होइन हो कि क्या भने मान्छे त लाग्नु स्वाभाविक हो होइन, अनि गएर खानु पनि स्वाभाविक हो। भनेपछि यो विज्ञापन दिनु एक त तपाईँ गलत भइदियो होइन। अब हेर्नुहोस् न तपाईँको यो ट्रेन्ड कस्तो अवस्थामा पुगिसकेको छ भन्दाखेरि तपाईँ हामी पार्टीमा जान्छौँ हेर्नुहोस् है, पार्टीमा अहिले तपाईँको पार्टी गरेको ठाउँमा उस्तो भने तपाईँको सफ्ट ड्रिङ्क र हार्ड ड्रिङ्क्स नभइकन नहुने अवस्था चल्न आइसक्यो होइन। अब तपाईँको सफ्ट ड्रिङ्क भने स्पेसली तपाईँको अझ यो कोक फ्यान्टाहरू पनि एक किसिमले भन्दा त्यसमा नि के धेरै नै त्यो केमिकल्स बढी नै युज भएको भन्ने स्वास्थ्यको लागि त्यो पनि असर गर्ने भन्ने कुरा होइन, यो स्वास्थ्यको हिसाबले पनि त्यो प्रुफ भएको कुरा हो। त्यही कुरा पनि तपाईँको विज्ञापन हाई छ हेर्नुहोस् है। अझ तपाईँको त्यो पार्टीमा त्यो भएन भने पनि अर्को समस्या। अझ हाम्रो बच्चा बच्ची त्यही जुन विज्ञापन देखेरै होला सायद होइन, त्यो पार्टीमा हामीले नखाउँ भन्यो भने पानी खानुको सट्टा तपाईँको त्यसलाई नै बढी प्रायोरिटी गरेर आउँछ हेर्नुहोस् है। अझ मलाई दुःख लाग्ने कुरा के छ भन्दाखेरि अहिले पार्टीहरू पनि तपाईँको स्पेसली हामी ड्रङ्क्सहरू के अरे त्यो ड्रिङ्क्सहरू लिनेहरू पनि त्यो के माहौल के सबै क्या खुलेआम होइन, त्यो खुलेआम तपाईँको चाहे बच्चाहरू चाहे जोसुकै होस् सबै फ्लो हुने ठाउँमा त्यो पार्टी जो ड्रिङ्क्सहरूलाई चाहिँ राख्नु त्यो पनि अलिकति कहाँ त्यो हाम्रो जुन पार्टी गर्ने ठाउँमा चाहिँ त्यसलाई चाहिँ एउटा सिस्टमेटिक गर्न सकेको अवस्था जस्तै भनौँ एउटा कुनै सेपरेट रुममा होइन खानेहरूलाई मात्रै पर्सनली त्यो हिसाबले त्यो म्यानेजमेन्ट गर्न सकेको अवस्थामा के हुन्छ भन्दाखेरि त्यहाँ पनि विज्ञापन कम हुन्छ। जस्तै चुरोट खाने पनि त्यही बसेको छ, उ गर्ने हो। यस्तो कुराले गर्दाखेरि चाहिँ त्यो अरूलाई जस्तै बच्चा बच्चीमा पनि त्यो मानसिकता नबनोस् कि भोलिको लागि खानै पर्ने कुरा हो भन्ने चाहिँ नहोस् न होइन। हो यो कुराहरूलाई चाहिँ सरकारले अलिकति जस्तै तपाईँको फिल्म हेर्न भनौँ, फिल्ममा पनि बढी प्रायोरिटी दिने क्या तपाईँको ए जुन कुरा नेगेटिभ छ त्यो कुरालाई बढी प्रायोरिटी दिएको हुन्छ हेर्नुहोस् है। होइन यी कुराहरूलाई चाहिँ अलिकति जस्तै त्यो भनौँ सेन्सर लाउने भन्छ, अब सेन्सर लाउने कुरा भनेको यस्तै यस्तै कुराहरूलाई चाहिँ बढी प्रायोरिटी गर्नु पऱ्यो नि। किन भन्दाखेरि जुन कुरालाई बढी प्रायोरिटी दिन जस्तै तपाईँको हामीले रोक लाउनै पर्ने ठाउँमा रोक लाउन सकेनौँ भने त होइन भोलि गएर त्यसको विकृतिहरू देखा परिहाल्छ नि होइन। त्यो हुँदाखेरि यसमा पनि अलिकति सरकारले होइन अलिकति गम्भीर भएर यसमा ध्यान दिन सकेको अवस्थामा होइन भोलिको देशमा सुन्दर भविष्य बन्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा मात्रै हो। धन्यवाद।